बुरी बात है। यहाँनिर मैले एकदमै लालचमा हेल्दी आयो भनेर चाहिँ फल्स हाँगा यो टमेटोको राख्दाखेरि चाहिँ यसरी फलेको पनि काट्नु पर्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी लालच नगरी यसले के के गर्थ्यो भन्दाखेरि भित्र राखेर यो यसले के गर्थ्यो भन्दाखेरि चाहिँ अरूलाई पनि राम्रो फल्नु दिन्थेन, यसले अरू हाँगाहरूलाई नोक्सान पार्थ्यो। त्यसै कारणले गर्दा चाहिँ मैले फल्स हाँगाहरूलाई चाहिँ भित्रै नकाटी राखेको थियो। त्यो नकाटी राखेको कारणले गर्दाखेरि चाहिँ यसले के नोक्सान गर्यो भन्दाखेरि चाहिँ जुन हाँगामा जानुपर्ने जुन न्युट्रिएन्ट थियो यो सबै यसले चुसेर चाहिँ त्यो हाँगालाई चाहिँ एकदमै इनहेल्दी बनाएको छ। तर आज चाहिँ मैले यो सबै फल्स यो लोभ नगरिकन फुलेको छ, यो सबै लोभ नगरिकन चाहिँ फल्स ब्रान्चलाई चाहिँ सबै कटिङ गरेको छु। अब मैले फल्स हाँगाहरूलाई सबै काटिदियो। काटिदिँदाखेरि अब यो फलहरू जुन चाहिँ छ अब यो फलिरहेको छ भित्रभित्र, यसलाई एडी पनि भयो। अब यहाँनिर यो सबै यो फलेको छ सबै। अब यिनीहरू चाहिँ एकदमै हेल्दी भएर आउँथ्यो, योभन्दा ठुल्ठुलो फल थियो एकदमै। त्यो फल्स हाँगाले गर्दाखेरि चाहिँ यो अलिकति इनहेल्दी, यो हुनुपर्ने जो हेल्थमा अलिकति असर परेको छ टमेटोको हेल्थमा। तर आज मैले सबै यो फल्स ब्रान्चलाई, फल्स हाँगालाई चाहिँ मैले सबै कटिङ गरेर त्यसलाई निकाली फालेर चाहिँ अब यसलाई चाहिँ अब चाहिँ यिनीहरूलाई हेल्दी ग्रोथको लागि यसरी छोडिदिएको छु। एडी पनि भयो, यो टमेटो आफूलाई पनि यो एकदमै हेल्दी यसरी ग्रोथ पनि हुनु पायो। र यसरी नै हामीले चाहिँ यो पनि एउटा लर्निङ प्रोसेस हो, मैले सिक्ने क्रम हो यो। यो तरिकाले चाहिँ हामीले हेल्दी ग्रोथ गर्नु सकिन्छ।